ओके, सो हेलो एभ्रिवान, आज हामी सिक्वेन्स एन्ड सिरिज अन्तर्गत कुनै एउटा ल्याङ्ग्वेजवाला हैन, अब हामीले प्रिभियस भिडियोमा न्युमेरिकलवाला गरेका थियौँ है। अब यहाँनिर चाहिँ आज चाहिँ हामी म्याथमेटिकल इन्डक्सनकै अर्को पार्ट, त्यो चाहिँ ल्याङ्ग्वेजवाला क्वेसन चाहिँ हामी प्रुभ गर्न गइरहेका छौँ है। अब ल्याङ्ग्वेजवाला पार्टको लागि न्युमेरिकल भन्दा अलिकति केही डिफरेन्स भइ नै हाल्छ है। अब यो क्वेसनले के भन्छ, भन्दाखेरि prove by mathematical induction method that n cube plus 2n is divisible by 3 हैन। यो स्टेटमेन्ट चाहिँ यो एउटा स्टेटमेन्ट हो, यो स्टेटमेन्ट चाहिँ के छ अरे त डिभिजिबल बाई 3 छ भनेर चाहिँ हामीले प्रुभ गराउनु पर्छ है। अब यहाँ भनेको छ म्याथमेटिकल इन्डक्सन भनेर है, फेरि एकचोटि रिकल गरौँ। म्याथमेटिकल इन्डक्सन भनेको कस्तो मेथड हो भन्दाखेरि चाहिँ जसमा पहिला सुरु तपाईँले एउटा पिएन भन्ने स्टेटमेन्ट बनाउनुपर्छ, त्यसपछि एनको सट्टा 1 हाल्नु हो कि नै, 1 हाल्दाखेरि ट्रु आउनुपर्छ, फेरि 2 हाल्नु, P2 पनि के आउनुपर्छ, ट्रु आउनुपर्छ। यसरी 1 2 3 4 गर्दै गर्दै जति नै हाल्न पाइन्छ होइन, 100 1000 जति नै हाल्नुपर्छ। त्यो भनेको त्यसलाई हामीले के भनेर लेबल गरिदिन्छौँ है। सो पिके पनि ट्रु आउनुपर्छ। त्यसपछि अब यो ल्याङ्ग्वेजवाला क्वेसन भयो भएर चाहिँ पिकेवाला स्टेटमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। पिके ट्रु भएको केसमा मात्र हामीले के गर्छौँ त, त्यो बेला पिके प्लस 1 पनि ट्रु हुन्छ है भनेर चाहिँ देखाउँछौँ है। अनि यहाँनिर अर्को एउटा क्लु के भयो त, के चाहिँ के हुन्छ त बिलोङ्स टु एन हुन्छ है। अब यहाँनिर चाहिँ पिके प्लस 1 देखाउनलाई पिके को चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ है। पिके को स्टेटमेन्टलाई लिएर हामीले चाहिँ के गर्छौँ त पिके प्लस 1 लाई प्रुभ गराउँथ्यौँ है। अब न्युमेरिकल क्वेसनमा त्यस्तो लजिक लाग्दैन थियो हैन, डाइरेक्ट देखिन्थ्यो हो किन, तर यहाँनिर चाहिँ अब हामीले लजिक लगाउनुको लागि चाहिँ पिके को चाहिँ हामीलाई हेल्प चाहिन्छ है। सो अब हामी क्वेसन सल्भ गर्दै गएपछि हामीले देखि नै हाल्छ है। ल पहिला सुरु त्यसलाई एउटा पिएन भन्ने स्टेटमेन्ट बनाऊ है। Okay, so here let PN be the statement. यदि हामीले पिएन लाई एउटा स्टेटमेन्ट मान्ने हो भने पिएन इक्वल्स टु लेख्न पाइन्छ। पिएन इक्वल्स टु के आयो त n cube plus 2n है। अब यसलाई चाहिँ हामीले डिभिजिबल बाई 3 देखाउनु पर्छ है। ओके, सो पिएन वाला स्टेप कम्प्लिट भयो। अब 1 र 2 देखाउँ है। ओके, यो when n equals to 1 हो, यदि n भने 1 हुने हो भने P1 भने के हुन्छ होला हेर्नु त, यहाँनिर n को सट्टा अब यहाँनिर दुईटा साइड छैन, एउटा मात्र साइड छ भनेपछि यहाँ n को सट्टा 1 हाल्ने भने यहाँ n को सट्टा के आउँछ त, फङ्सन जस्तै हो, n को सट्टा 1 आउने भयो है। सो 1 को क्युब प्लस 2 इन्टु 1, यो भने 1 को cube 1 plus 2 which is 3। अब 3 त के हो त, देखाउनु पर्ने के हो, डिभिजिबल बाई 3 हो भनेपछि 3 त is divisible by 3। So मैले के भन्न पाउँछु त P1 is true है। अब 1 मात्र देखाइ नि हुन्छ, तर म चाहिँ के प्रिफर गर्छु, 2 पनि देखाउनु भनेर प्रिफर गर्छु है। When n equals to 2 गर्ने हो भने हेर्नु त p अब 1 को सट्टा के हाल्नु पर्यो, 2 हाल्नु पर्यो। यो स्टेटमेन्ट हेर्नु, n को सट्टा 2 हालेको भनेपछि यो पनि n को सट्टा के हाल्नु पर्यो, 2। n को क्युब थियो 2 को cube plus 2 into 2। Okay, so 2 को क्युब कति हुन्छ त 8 प्लस 2 2 जा 4, यो भनेको कति आयो त 12 हो। 12 पनि डिभिजिबल बाई 3 छ त छ, 3 4 जा 12 हुन्छ हो किन। अनि चाहिँ मैले के लेभल गर्न पाउँछु फेरि P2 is true भनेर लेभल गर्न पाउँछु है। अब 1 र P1 र P2 पनि के भयो त हाम्रो कम्प्लिट भयो भने चाहिँ 1 2 3 4 हुँदै हुँदै केसम्म पनि ट्रु हुन्छ है भनेर हामीले भन्न पाउँछौँ, स्टेटमेन्ट दिनु पाउँछौँ है। Okay, so the given statement is true for P1 P2 हो, so it must be true for PK as well where k belongs to N है। Okay, so the given statement, माथि गिभन स्टेटमेन्ट के छ त is true for के के रहेछ, P1 र P2 दुवैको लागि ट्रु रहेछ हो। सो यो के को लागि पनि ट्रु हुनुपर्छ भन्दाखेरि चाहिँ PK को लागि पनि ट्रु हुन पर्छ है। ओके, सो अब यहाँनिर PK को स्टेटमेन्ट चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट छ, यसको हेल्प चाहिन्छ है हामीलाई। ओके, सो PK वाला स्टेटमेन्ट बनाऊ है त। Okay, so PK equals to यहाँ त n को सट्टा के राख्ने हो, यो स्टेटमेन्टको सट्टा, यो स्टेटमेन्टमा n को सट्टा के राख्नु पर्यो, के राख्नु पर्यो। सो के को क्युब प्लस 2 इन्टु के भयो है। अब हामीले के लेभल गर्नु पर्यो, PK is true भनेर है। 1 2 भइसकेपछि PK is true भनेर स्टेट गरिदियो है, PK is true है। अब यसको चाहिँ हामीलाई हेल्प चाहिन्छ PK plus 1 को लागि हो। सो अब त्यहाँनिर है त, ल अब यो के भइसक्यो त 1 भइसक्यो, n भइसक्यो, 1 2 भइसक्यो, के भइसक्यो। अब हामी के को लागि काम गर्दैछौँ, के प्लस 1 को लागि काम गर्दैछौँ है त। ल यो मैले मेटिदिएँ। Okay, the statement is true for PK as well, so we must know that the above statement must be True for pk plus 1 as well, whereby so whenever लेख्थ्यौँ पहिला सुरु, whenever k pk true भनेर भन्थ्यौँ पहिला हैन, as well whenever pk is true है। ओके, सो फेरि पनि भन्छु म, pk plus 1 true हुन्छ भनेर देखाउनु पर्छ if pk is true है। अब where अब k ले चाहिँ कसलाई बिलोङ गर्छ त n, that is natural नम्बरलाई बिलोङ गर्छ है। अब pk plus 1 को लागि चाहिँ अलिकति यहाँनिर केही ट्रिक्सहरू लगाएर हामीले काम गर्न पर्छ। ल हेरौँ है त। ओके, सो pk plus 1 हो इक्वल्स टु है। अब pk को स्टेटमेन्टहरू यसको काम लाग्छ है हामीलाई, यसको चाहिँ कतै न कतै यसको एप्लिकेसन हुन्छ भनेर बुझ्नु पर्यो है, यसको एप्लिकेसन हो। सो pk थियो, k plus 1 हाल्ने भयो यहाँ, k को सट्टा k plus 1 हाल्ने भयो है, k plus 1 को whole cube plus 2 into k plus 1। Okay, so ल हेरौँ है त। अब यहाँनिर माथिको स्टेटमेन्ट चाहियो k cube plus 2 into k चाहियो हैन, k cube plus 2k चाहियो हो। सो यसलाई सिम्पली अब कमन लिएर फ्याक्टराइज गर्दा नि हुन्छ, तर म चाहिँ के प्रिफर गर्छु यहाँनिर चाहिँ डाइरेक्ट फर्मुला हाल्दैन है। ए प्लस बीको होल क्युब, ए प्लस बीको होल क्युबले के भन्छ त a cube plus 3a square b plus 3ab square हो प्लस बीको क्युब हो। यति स्टेटमेन्टको यो हामीले खोल्यौँ है, सिम्प्लिफाई गर्यौँ। अब यहाँ मल्टिप्लाई गरेर 2 into k 2k plus 2 1 जा 2 है, यसरी हामीले खोल्यौँ। माथि के चाहियो त k cube plus 2k, यसलाई सँगै ल्याउनु है। के क्युब त यहाँ अगाडि छ हो, 2k यहाँ रहेछ हो किन, अब यसलाई र यसलाई सँगै राखिदिउँ है त। सो k cube plus 2k है। अब यति त ट्रु छ नि त, यति त डिभिजिबल बाई 3 छ नि त हो किन। सो त्यसको चाहिँ त्यही भएर चाहिँ हामीले यसलाई के गर्छौँ त सँगै ल्याउँछौँ, के क्युब प्लस 2k लाई। यो कहाँबाट आयो भन्दाखेरि चाहिँ यो pk भन्ने स्टेटमेन्टबाट आयो है। pk true हुन्छ होइन, अब त्यसकै फाइदा उठाउँछौँ हामी है। ओके, प्लस 3k को स्क्वायर इन्टु 1 भनेको के भयो त 3k square नै भयो हो किन। 3k into 1 को स्क्वायर भने 1 को स्क्वायर त 1 नै भइहाल्यो, 3k into 1 3k नै भयो हो किन। प्लस 1 को क्युब भने 1 प्लस अब यो त यहाँबाट आइसक्यो, 2 भनेको 2 नै लेखौँ हो। So equals to k cube plus 2k plus हेर है त 3k स्क्वायरको 3k square plus 3k plus 1 plus 2 कति हुन्छ त 3 हुन्छ है। Okay, so equals to k cube plus 2k plus यहाँबाट के कमन आइरहेको त 3 कमन आइरहेको हो। सो यहाँ के लेख्नु पाएँ त 3 कमन आयो भने यहाँबाट के स्क्वायर प्लस यहाँबाट के प्लस यहाँबाट 1 कमन आयो हो कि नै। ल हेरौँ त अब यो प्रुफ भइसक्यो त थाहा चाहिँ हुनु पऱ्यो है, यो प्रुफ भइसक्यो। कसरी प्रुफ भयो है त, यो स्टेटमेन्ट अलरेडी ट्रु छ हो कि नै। PK is true, PK is true भन्नु खोज्दा PK is divisible by 3 भन्नु खोज्दा किन। अब यो त डिभिजिबल बाई 3 रहेछ हो किन। अब बाँकी रहेको पार्ट यति थियो हो किन। सो यो केसमा यो पनि डिभिजिबल बाई 3 छ त छ, हामीले देखाइ पनि सक्यौँ हो किन। सो 3 इन्टु जेसुकै भएको छैन, मानौँ न 3 इन्टु 5 भयो भने यो त डिभिजिबल बाई 3 भइहाल्छ नि, 3 3 काटिदिन्छ 5 आउला आन्सर हो किन। यसरी नै अब यो टर्म जे नि हुन पायो तर डिभिजिबल बाई 3 चाहिँ रहेछ हो। सो हामीले के स्टेट गर्न पाउँछौँ भन्दाखेरि ए PK plus 1 पनि के रहेछ त ट्रु रहेछ भनेर देखाउनु पायो है, स्टेट गर्न पायो। That is the statement is true for PK plus 1 as well है। Okay, so hence by mathematical induction method we prove that the given statement is true for pk plus 1 whenever pk is true where k belongs to n है त। ल अब ल्याङ्ग्वेज चाहिँ हजुरले आफूले लेख्न पनि सक्नुहुन्छ होइन, अथवा बुकको हेर्न पनि सक्नुहुन्छ, अथवा मेरै लेख्न पनि सक्नुहुन्छ है। सो हामीले चाहिँ प्रुफ कसरी भयो भन्दाखेरि चाहिँ है यो स्टेप अलिकति चाहिँ कन्फ्युजिङ छ है। हामीलाई पीके को हेल्प चाहिन्छ पहिला त्यो बुझ्नु पर्यो है। पीके को हेल्प चाहिनको लागि त यो के वाला स्टेटमेन्ट त हामीले तल ल्याउनु पर्यो हो कि नै। सो के क्युब प्लस 2k चाहिँ मैले यसो हेर्दाखेरि के क्युब त यहाँ हो कि नै, ओके 2 के क्युब यहाँ थियो, 2k यहाँ थियो हो कि नै। अब यसलाई सँगै ल्याइदिएँ मैले यहाँनिर हो कि नै। अब यसरी चाहिँ के भयो त मलाई सजिलो भयो। This is also divisible by 3 and this is also divisible by 3 है। अब त्यो माथिको स्टेटमेन्ट ल्याउने बित्तिकै यो स्टेटमेन्टले आफै नै चाहिँ फलोअप गर्दै जान्छ, आफै मिल्दै मिल्दै जान्छ है। अब यहाँ माथि भन्दै नि हुन्छ PK plus 1 is true भनेर, PK plus 1 is true. ल यसरी चाहिँ हामीले के गराउँछौँ त म्याथमेटिकल इन्डक्सन मेथड लगाएर चाहिँ कुनै ल्याङ्ग्वेजवाला क्वेसन गर्छौँ है। अब यहाँ अरू पनि छ, एन क्युब प्लस टु एनवाला भयो, हो किन। अब त्यहाँनिर चाहिँ डिभिजिबल बाई टूवाला छ, डिभिजिबल बाई एटवाला छ, हो किन। अब त्यो हजुरहरूले आफै ट्राई गर्न सक्नुहुन्छ, तर ओभरअल कन्सेप्ट चाहिँ के हो त यति नै हो। फेरि पनि भन्छु, यहाँनिर पिकेसम्म चाहिँ हरेकले गर्न सक्छन् है, जुनसुकै क्वेसनको पिकेसम्म चाहिँ हरेकले गर्न सक्छन्, 1, 1.5 जसरी नै आउँछ, हो किन। अब प्रुभ गराउनु भयो भने त फुल मार्क्स पाइहाल्नु भयो। ल त यो चाहिँ ल्याङ्ग्वेजवाला क्वेसन थियो। आजको लागि हामी यति नै गरौँ।